सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा। अहिले यो डार्क फाइलको जे कुरा आइराखेको छ, यसले अदालतको कुन मितिको कुन फैसलाको कुन आदेशको के अवज्ञा गर्यो? कुनै फैसला छ? अथवा यो फैसला म मान्दिनँ, यो फैसलामा मलाई चित्त बुझेन भन्न पाइन्छ फेरि, तर कुन फैसलाको अवज्ञा भयो, कुन आदेशको अवज्ञा भयो, कुन कानुनी सिद्धान्तको उल्लङ्घन गर्यो भन्नु त पर्यो नि। अब त्यहाँ जे सार्वजनिक रूपमा आयो अथवा कानुन व्यवसायी मान्य न्यायाधीशज्यूहरू ज्यू कसैको के के नाम साम जे जे आयो, त्यसले गर्दा अदालतको मानहानि भयो कि ती जो जो मान्छेहरूको नाउँ लियो उनीहरूको चाहिँ मानहानि भयो? अदालतको फैसला त होइन त्यो त। त्यो कानुन व्यवसायीहरू हुनुहुन्थ्यो हुनुहुन्न त्यो भगवान जानोस्, मलाई त्यसको
त्यो त अनुसन्धान छानबिन गर्ने पाटो छँदैछ।
होइन। एकैछिन अनुसन्धान छानबिन पनि गरोस् कि नगरोस्, जेसुकै गरोस्, तर हामीले कुरा गर्दाखेरि एकछिनलाई मान्नुहोस्, म वरिष्ठ अधिवक्ता, मैले केही कुरा गरेँ कहीँ भने कता भने मलाई त अफसर अफ the court भनिन्छ।
अर्को
अब मेरो अपमान भयो भने त्यो अदालतको अपमान भयो कि मेरो अपमान भयो, त्यो व्यक्तिको अपमान भयो? अदालतको अवहेलना हुनका लागि त अदालतले गरेको न्याय सम्पादनको कार्यमा अवरोध गर्नु पर्यो। कुन कुरामा अवरोध भयो? स्टिङ अपरेसन फैसला भयो, स्टिङ अपरेसनको फैसला कार्यान्वयन भएकै छ, चलिराखेको छ। अनि न्याय सम्पादनको कार्यमा अब त्यो स्टिङ अपरेसनको मुद्दा तैँले फैसला नगर्नु गर्नुमा अवरोध भएन। अनि आदेश, के आदेश दियो सर्वोच्च अदालतले यो सिधा कुरा यो डार्क फाइल साइल भन्नेलाई र के चाहिँ अवहेलना गर्यो? दोस्रो, तेस्रो कुन चाहिँ फैसलाको अवज्ञा भयो? अब चोलेन्द्र शमशेर राणाले फैसला गर्दा अथवा उहाँ प्रधान न्यायाधीश भएर गरेको प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दामा प्रधान न्यायाधीशले सरकारमा भाग खोज्यो भनेर मुद्दा लाग्यो, के अरे जे जे विवाद भयो। तर चोलेन्द्र शमशेर विरुद्ध जे जे काम कार्यवाही भयो त्यो अदालतको मानहानि भयो कि भएन? फेरि हाम्रो महाभियोगको प्रस्ताव 25% प्रतिनिधि सभा सदस्यले महाभियोगको प्रस्ताव ल्याउन सक्छन्। त्यो प्रस्ताव दर्ता हुने बित्तिकै त्यो पदाधिकारी पदमा रहेर काम गर्न पाउँदैन अनि ऊ पदमुक्त पनि हुँदैन। म प्रधान न्यायाधीश पनि छँदैछु, पदमुक्त पनि भएको छैन। अर्को प्रधान न्यायाधीश तपाईँ नियुक्ति पनि गर्न सक्नुहुन्न। त्यसले अदालतको प्रतिष्ठा के भयो होला? त्यो हामीले हेऱ्यौँ र त्यतिखेरको अहिले अब बारले विज्ञप्ति निकाल्यो। यहाँ त सबै सर्वोच्च अदालत छन् कि ज्योतिजी भन्ने हो भने रवि लामिछानेको मुद्दामा एउटा जाहेरी दरखास्त पर्दैमा कसुर गरे हुन्छ, ऊ त निर्दोष छ भनेर प्रचण्डजीले प्रतिनिधि सभाबाट प्रधान न्यायाधीश फैसला गरिदिनु भयो। अब अहिले नेपाल बारले यो सिधा कुरा .com वाला यो डार्क फाइलवाला कुरामा होइन यो यस्तो एकदम अदालतको मानहानि हुने आदि इत्यादि हुने भनेर सारा विज्ञप्ति निकाल्यो। अब अदालतमा विचाराधीन मुद्दा छ, अब बारले भनिदिने त अपराधी होस्। अब फेरि अर्को अप्ठ्यारो नैतिकताका कुरा गरौँ। म नेपाल बारको एउटा साधारण सदस्य, अब मेरो बारले यो डार्क फाइल भन्नेले अदालतको मानहानि गर्यो भनेर विज्ञप्ति निकाल्यो। अब त्यो मुद्दामा बहस गर्न जाने वकिलहरूले त्यो डार्क फाइलको पक्षमा बहस गर्ने कि नगर्ने, बोल्न पाउने कि नपाउने? बोलौँ, मेरो संस्थाले त्यसलाई आपत्ति जनाइसक्यो, निर्णय गरिसक्यो यो कसुरदार हो भनेर। होइन, कानुन व्यवसायी नै बोल्न नजाने हो भने के त डार्क फाइल कसुरदार होला नहोला आफ्नो ठाउँमा छ, उसले कानुन व्यवसायी नपाउने, त्यही हुन्छ विधिको शासन। कसलाई चाहिँ इङ्गित गरेर कुरा गर्ने र कुनै पनि सञ्चार गृह, सञ्चार सामग्री आदि इत्यादिमाथि प्रतिबन्ध लगाइने छैन भनेर संविधानको धारा 19 ले त व्यवस्था गरेकै छ। अनि त्यो संविधानको धारा 19 बमोजिम पूर्व प्रतिबन्ध नलगाउने कुरामा सर्वोच्च अदालतले अहिले तेरो काम कार्यवाही बन्द गर भनिदियो। सर्वोच्च अदालतले कसुरदार हो कि होइन भनेर कारवाही पनि आफै गर्दैछ, अनि अहिले बन्द गर भनेपछि के फैसला गरे हो त? होइन भनेदेखि तपाईँको इजलासमा ऊ बयान गर्न आउँदैछ र पूर्व प्रतिबन्ध लगाइने छैन भनेपछि पूर्व प्रतिबन्ध त लगाइयो। अब पूर्व प्रतिबन्ध लगाइएपछि संविधानको धारा 19 को व्यवस्था के भयो? अब एक थरी मान्छेहरू भन्छन् अथवा भन्दा रहेछन् यसरी पूर्व प्रतिबन्ध त लगाउन पाइन्छ। यही सर्वोच्च अदालत विशेष अदालतले टेकबहादुर गुरुङको भ्रष्टाचारको मुद्दामा कसुरदार ठहरायो। टेकबहादुर गुरुङजीले सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दामा अपिल गर्नुभयो। भ्रष्टाचारको मुद्दामा कसुरदार ठहरिएको मान्छे संसद सदस्य पदबाट निलम्बन हुने विजय गजदारवाला कुराहरू हामीले हेरेकै थियौँ। सर्वोच्च अदालतले भनिदियो उसलाई शपथ ग्रहण गर भने, के अरे उसलाई निलम्बन नगर, निलम्बन फुकुवा गर भनेर। अनि संसदको महासचिवले के भन्नुभयो भने हामीले कुनै ऐन कानुनको दफा हेरेर उहाँलाई निलम्बन फुकुवा गर्ने अथवा बैठकमा प्रवेश गर्ने त भन्न सकेनौँ, सर्वोच्च अदालतको आदेश छ त्यो कुराले भन्यौँ भने। अब त्यो के भयो? त्यो संसदको मानहानि भयो अथवा भ्रष्टहरूलाई पनि संसदमा, अब भ्रष्टहरूले संसदमा बसेर कानुन बनाउन पाउने भए त तिनै भ्रष्टले बनाउने हुन् त कानुन। अब यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो व्यक्तिगत मानहानिको विषय होला, तर अदालतको आदेश, फैसला वा न्याय सम्पादनको कार्यमा अवरोध पुर्याएको हो भन्ने कुरा कमसेकम मेरो चाहिँ ब्रह्मले, दिमागले, विवेकले त्यो कुरा देख्दैन पनि। र त्यो कुरा यो मितिको यो आदेश, यो मितिको यो फैसला, यो मितिको यो कार्यान्वयनमा तैँले अवरोध गरिस् भन्ने त चार्ज छैन नि। त्यसैले गर्दा अब हेरौँ अदालतको विचाराधीन छ के हो।
विचाराधीन छ, यसमा धेरै बहस नगरौँ, आएपछि हामी यसको फेरि कस्तो आउँछ छलफल गरौँला। विष्णु सर, यो सँगसँगै अहिले देशका एकजना ठुला उद्यमी, सञ्चार उद्यमी कैलाश सिरोहिया नागरिकता विवादमा परेका छन्। यो कृत्य नागरिकताको विषय भन्ने जो आएको छ, दोहोरो नागरिकता भन्ने कुरा पनि आइराखेको छ, यो नागरिकताको विषयमा कस्तो खालको छानबिन अनुसन्धान हुनुपर्ने हो, त्यो भइराखेको छ कि छैन? कैलाश सिरोहियाको नागरिकता त्यस्तो कृत्य ठहर भएमा कस्तो खालको स्थिति हुन्छ बताइदिनुहोस् त।
यो हाम्रो नेपाल नागरिकता ऐन 2063 को दफा 13 ले दोहोरो नागरिकता लिनु हुँदैन र झुटो वा किर्ते नागरिकता पनि लिनु हुँदैन। झुटो वा किर्ते नागरिकता प्रमाणपत्र रहेछ भनेदेखि 1 वर्षदेखि 5 वर्षसम्म कैद, 20,000 रुपियाँसम्म, 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना र सकलै नागरिकतामा थपघट गरेको रहेछ भने 3 महिना कैद, 10,000 जरिवाना, यो व्यवस्था छ। तर हामी कहाँ नागरिकता सम्बन्धी विवादमा अहिले नागरिकताको विवाद अथवा नागरिकता प्रदान गर्ने अथवा नागरिकता सम्बन्धी विवाद उठ्यो भने त्यो गृह अन्तर्गत पर्ने गृहमन्त्रीजीकै नागरिकताको विवाद सर्वोच्च अदालतबाट तलमाथि भएकै कुरा हो। र फेरि अहिले मात्रै यो कैलाश सिरोहियाको यो प्रश्न किन उठिराखेको छ? यो कहीँ 12 भाइ र गृहमन्त्रीजी अथवा रवि लामिछानेजी बीचको गतिविधिलाई यो कुरा भइराखेको छ कि? तर पनि प्रश्न उठ्यो भने त्यसको न्यायिक निरूपण त गर्नु पर्यो नि। त्यो न्यायिक निरूपण गर्ने त राज्य हो, हेर्नु पर्यो, सरकारले छानबिन गर्यो, कार्यवाही गर्नु पर्यो। तर मैले भन्ने गरेको छु, सरकारले ठुला माछा समायो भने अब हाम्रो महराजीवाला कुरामा, विनोद चौधरीजीवाला कुरामा, तर ठुला माछाले सरकार समायो। तपाईले न महराजीलाई कुनै त्यस्तो काम कार्यवाही गर्न सक्नुभयो, न त्यो दिपेश पुनवाला मुद्दामा रवि लामिछाने भन्ने मान्छेको नाउँ चार्जसिटमा अथवा त्यहाँ विवरणमा बयानमा हरेक ठाउँमा छ, विपक्षी बनाउनु भएन। अनि त्यसै गरेर विनोद चौधरीलाई बाँसबारी छाला जुत्तावाला कुरामा सरकारी वकिलमा बयान गराएर छोड्नुभयो। अनि अहिले अब फेरि यो कैलाश सिरोहियावाला जे प्रश्न उठिराखेको छ, अदालतले अथवा सरकारी वकिलले उपस्थित गराएर बयान त गराउला, किनभने ठुला माछाले सरकार समाएको कुरा चाहिँ देखियो के ललिता निवासमा बाबुराम भट्टराई सरलाई घर घरमा गएर बयान लिने, मुद्दा नचलाउने, अनि त्यो दीप बस्नेत भन्ने मान्छेलाई चाहिँ गलत निर्णय गराएर भ्रष्टाचार गरेको भनेर कारवाही गर्ने, निर्णय गर्नेलाई चाहिँ कार्यवाही नै नगर्ने।
भनेपछि यहाँ सरकारले ठुला माछा समाउने होइन, ठुला माछाले सरकार समाएको स्थिति
होइन। ठुला माछाले सरकार नसमाएको भए विनोद चौधरीजीको त्यो बयानको मुद्दा के भयो? अनि अरुण चौधरी अरूको मुद्दा भएको भएदेखि के हुन्थ्यो? यही हाम्रै देशको अदालत होइन, पूर्वपक्षको लागि अथवा अनुसन्धानको लागि थुनामा बस्नु पर्दैन भन्ने। अनि हाम्रो सुन प्रकरण सम्बन्धी माओवादीका के अरे हाम्रो उपाध्यक्ष कृष्णबहादुर महरा, कृष्णबहादुर महराजीलाई पक्रिन्छ भन्दा चाहिँ बुटोल सुटोल कहाँ गएर उहाँ पारी जान खोज्दै हुनुहुन्थ्यो, हामीले पक्रेर ल्यायौँ भन्यो। अनि यहाँ बयान गरिसकेपछि होइन उहाँ त बिरामी हुनुहुन्छ भनेर हस्पिटलमा बस्नु। हस्पिटल पनि कस्तो फेरि दिनको लाख रुपियाँ चाहिने हस्पिटलमा बस्दा, त्यो दिनको लाख रुपियाँ खर्च गर्ने शक्ति कसको होला? यही सुन तस्करी, ललिता निवास तस्करी अथवा बाँसबारी छाला जुत्ता कारखाना। अब अहिले हेर्नुहोस् फेरि अब बाल मन्दिरको कुरा, नेपालका वीर गणेशमानका सन्ततिहरूको गतिविधि हेर्नुहोस् भने यहाँ ठुला माछाले सरकार समाएको छ कि सरकार ठुला माछा समाउन सक्दैन।
त्यसो भए गृहमन्त्रीले चोरीफुरी गर्नुको के औचित्य छ त? उनीमाथि पनि यत्रा प्रश्न छन्।
होइन, प्रश्न बिनाको कुरा
अब के छ त विकल्प रविका अगाडि? काङ्ग्रेसले त जटिल ढङ्गले प्रश्न उठाइराखेको छ, बाहिर आम रूपमा यसरी विषयहरू उठिराखेका छन्। गृहमन्त्री
यो अब रविको अगाडिको विकल्प होइन। तपाईँ जुन अवस्था बदल्छु, कुनै के बदल्छु आदि इत्यादि जे जे भन्नुभएको थियो, अहिले राजनीतिक नैतिकताका कुरा गर्ने हो भने तपाईँ इलाममा चुनाव लड्नुहुन्छ
जमाना जफत भयो।
होइन, जमानत जफ्त हुने कुरा छैन, ठिक छ पाएन होला, जमानत जफ्त हुन पाउँछ। तपाईँ इलाममा सङ्घको लागि संसदीय संसद सदस्यको लागि चुनाव लड्नुहुन्छ, बझाङमा तपाईँ प्रदेशलाई मैले मान्दिनँ सङ्घीयता भन्नुहुन्छ, अनि त्यही सङ्घीयता प्रदेश सहितको संविधानको गृहमन्त्री भएर म काम कार्यवाही गर्छु भन्नुहुन्छ। के छ तपाईँ आफैमा? एक थरी मान्छेहरू छन् अथवा देखिन्छ आम संसारमा, त्यो रासोपाको चित्त नबुझ्ने कुरा भनिदियो भने एउटैले 50वटा कमेन्ट लेखा हुन्छ कि के हुन्छ गर्ने, त्यो सयौँ गाली गर्ने भन्दा बाहेक अरू कोही मान्छे देखिँदैन। तर यी सबै कुरा रविजीको त दोहोरो राजधानी पनि छ नि, के हुन्छ त्यो कारबाही कसले चलाउने? यस कारणले गर्दाखेरि अब के हुन्छ अब को हुन्छ होइन, यो प्रणाली यो गतिविधि यसलाई नियन्त्रण गर्ने कुनै मेकानिजम छैन। छैन भनेपछि कि परिवर्तनका लागि आन्दोलन गर्नु पर्यो, होइन भने अत्याचार सहेर बस्नु पर्यो। सहकारी पीडित अहिले डोलप्रसाद अर्यालजीले त सार्वजनिक रूपमा भन्नुभयो भन्ने कुरा आम सञ्चारमा आएको छ, म पनि 19 लाख कि 23 लाख चाहिँ सहकारीबाट पीडित छु, कसैले दिलाइदिएदेखि म 2 लाख दिन्थेँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो भन्ने कुरा अहिले जे बाहिर आइराखेको छ। कुर्सीमा बसेर मेरो पैसा उठाइदिनेलाई म 2 लाख दिन्छु भनेपछि त्यो भ्रष्टाचार हो कि होइन? अनि यी सबै कुरा अब अवस्था र व्यवस्था बदल्ने जे जे भनेका छन्, यो न अवस्था बदलिने भयो न व्यवस्था बदलिने भयो, जनता यदि आफै जागरुक भएर सडकमा आउँदैनन् भने यो यस्तै चलिरहन्छ।
यो देशमा पार्टी, राजनीतिक दल, नेताका गतिविधि र प्रवृत्ति उप जनतामा निराशा छायो, यसले गरी खाँदैन। रवि लामिछानेहरूको उदय पनि त्यो निराशाको उदय हो। जनताले आज जे भाव व्यक्त गरिरहेका छन् त्यो पनि यिनीहरूप्रतिको निराशा र वितृष्णा हो। अब जनता यिनीहरूलाई बोक्ने पक्षमा छैनन् भन्ने एक खालको निष्कर्ष सहितका कुराकानी विश्लेषणहरू बजारमा आइराखेका थिए। तर उपचुनावले त्यस्तो देखाएन। उपचुनावले त नेकपा एमाले नै बोकेर हिँड्ने, काङ्ग्रेस नै बोकेर हिँड्ने, पुरानै राजनीतिक दललाई अगाडि बढाउनेतिर जनताको रुझान देखा पर्यो। यसलाई कसरी लिनु भएको छ?
धन्यवाद। म भ्रिकुटी अनलाइनको जिज्ञासासँग अथवा निष्कर्षसँग असहमत छु। इलाममा भएको वैशाख 15 गतेको निर्वाचनको परिणाम समग्र नेपाली जनताको आस्था, विश्वास, राजनीतिक निर्णय निष्कर्षको अन्तिम परिणाम होइन। त्यो 165 निर्वाचन क्षेत्रमध्ये एक ठाउँमा एउटा पार्टीको कार्यकर्ता अथवा एउटा पार्टीको नेता मान्यको देहावसान पछि भएको कुराले गर्दाखेरि भएको निर्वाचनमा जे देखियो त्यसलाई मैले समग्रमा नेपाली जनताको अभिमत भनेर निवेदन गर्न सक्दिनँ। उदाहरणको लागि यो राज्य व्यवस्थाको विरोधी, यो गणतन्त्रको विरोधी राजनीतिक दलहरू अथवा नेपालका गद्दीहीन राजा ज्ञानेन्द्र गाउँ जिल्लामा नागरिक अभिनन्दनमा जाँदाखेरि जनताको जुन सहभागिता हुन्छ त इलाममा त्यो राजनीतिक दल, त्यो राज संस्था मान्छु भन्ने पार्टीले त 200-300 मत पनि कटाएन नि। अनि यसले गर्दाखेरि नेपालमा संवैधानिक राज संस्था मान्ने मान्छेको हैसियत त्यति नै थियो भनेदेखि राजाको अभिनन्दन यस्तो हुँदैन थियो। र निर्वाचनमा जुन प्रतिशतमा मत खस्यो त्यो कुनै अर्थमा पनि उत्साहजनक मतदान देखिएन। 1,15,889 मतदाता भएको ठाउँमा 69,287 जनाले मात्रै मतदानमा भाग लिए। भन्नुको अर्थ राजनीतिक दलका 19वटा उम्मेद्वार छन्, 12वटा राजनीतिक दलहरू चुनावमा उठेका छन्। 12वटा राजनीतिक दलका कार्यकर्ता र केही स्वतन्त्र समेत जोड्दाखेरि त अनि त्यो तिनीहरूका आसेपासे वरपर निकटका नातागोता इष्टमित्रैले मात्रै पो मतदान गरे कि भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। तर त्यति हुँदाहुँदै पनि अब यो नयाँ पार्टी आदि इत्यादि भनेर जे आम मान्छेहरू भन्छन् र यो राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा केही टिप्पणी गर्ने बित्तिकै अलिकति त्यसलाई नकारात्मक भन्ने बित्तिकै यति धेरै फेसबुकवाला त्यो स्ट्याटस लेख्ने, एउटै मान्छेले 10 चोटि लेख्छ कि के गर्छ थाहा छैन, त्यो अति धेरै त्यो स्ट्याटस मार्फत गाली गरिराखेका हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि त्यो रविजीको पार्टीलाई त्यसले प्लस होइन माइनस गरिराखेको छ। अनि जसलाई पनि एकदम आमा चकारी गाली गरेर अशिष्ट भाषा प्रयोग गरेर त्यो जे कुरा लेख्ने गरिएको छ, त्यसैले गर्दा दिनदिनै त्यो घट्दो अवस्थामा छ। फेरि अर्को कुरा इलामको निर्वाचनको नतिजालाई कुरा गर्दा मैले 5-7 तरहले हेर्छु त्यसलाई। पहिलो कुरा त दिवंगत सुभाष नेवाङजी व्यक्तिगत रूपले शालीन, शिष्ट, भद्र नै मानिस हो। त्यसै कारणले गर्दाखेरि उसको त्यो शिष्टता, शालीनता, यो अहिले उहाँको कान्छो छोरा उम्मेद्वार भएको त्यो शिष्टता शालीनताको विरासत रहेछ। त्यो निर्वाचन जितेको त्यो खुसियालीमा जुलुस सुलुस गर्दा पनि पार्टीको अध्यक्ष केपी शर्मा ओलीजी त्यो कार्यक्रममा बोल्दाखेरि पनि त्यो जितेको उन्माद आदि र इत्यादि तल र माथि चुरीफुरी जे हुन्थ्यो त्यो देखिएन, एकदम शान्त शिष्ट स्वभाव नै देखियो। र नेकपा एमालेलाई यति मत अलि थपिदिनका लागि नेपाली काङ्ग्रेसको पनि योगदान रह्यो। नेपाली काङ्ग्रेस अब यसो भन्यो भने अलि उदेक मान्छन् मान्छेहरूले, डम्बर खड्का भन्ने जो मानिस त्यहाँ चुनाव लड्नु भएको थियो र पहिले पातलो मतान्तरले पराजित हुनुभएको थियो, होइन बारम्बार उहाँलाई नै टिकट दिनु हुँदैन, अरूलाई पनि दिनुपर्छ भनेर जुन शेखर कोइराला, गगन थापाजीहरूले भन्नुभयो, तर पनि शेरबहादुरजीले त डम्बरजीलाई नै टिकट दिनुभयो। यस कारणले गर्दा नेपाली काङ्ग्रेसभित्रको डम्बरजीको विकल्पमा टिकट दिनुपर्छ भन्ने जुन आवाज बाहिर सार्वजनिक भयो, त्यसले पनि नेकपा एमालेको सुहाङ नेमाङलाई निर्वाचित हुनलाई बल पुर्यायो। अब फेरि अझै अर्को कुरा, यो फेरि म ठगबन्धन भन्छु त्यसैलाई, बझाङमा चुनाव लड्दाखेरि नेकपा एमाले र माओवादी बेग्लै बेग्लै चुनाव लडे। एमाले जित्यो त्यो आफ्नो ठाउँमा छ, तर इलाममा चाहिँ नेकपा माओवादीले उम्मेद्वार नउठाएर नेकपा एमालेलाई नै सहयोग गर्यो। यसको अर्थ के छ भने त्यो एउटा सिटको कारणले गर्दा अहिलेको जुन हङ पार्लियामेन्ट छ, कसैको पनि बहुमत नभएको, सबैको यो ठगबन्धन गरी खाने थलो जे छ, त्यसमा त्यो एउटा सिटको अत्यन्त धेरै महत्त्व हुन्छ। र केन्द्रको सरकार, सङ्घीय सरकारको फेरबदलको कारणले गर्दा प्रदेशहरू त जहिले पनि अस्थिर रहने रहेछन्, हामीले यो देखिहाल्यौँ। त्यसैले गर्दाखेरि बझाङमा यिनीहरू आफू आफै चुनाव लडे, इलाममा चाहिँ केन्द्रीय सत्ता टिकाउने कुराको स्वार्थको कारणले गर्दाखेरि एमाले र माओवादी मिलेर चुनाव लडे। अब अर्को कुरा, यो पहिचानवादी डेकेन्द्र सिंह लिम्बू भन्ने मान्छे जे चुनाव लड्नुभयो, सुहाङ नेमाङ पनि पहिचानवादी नै हो, त्यही वर्गको मान्छे हो नि। अनि त्यसैले पहिचानवादीको भोट पनि सुहाङले प्राप्त गर्ने, नेपाली काङ्ग्रेसको असन्तुष्टिको पनि नकारात्मक प्रभाव इलाममा पर्ने, अनि नेकपा माओवादी सत्तामा हुने, एमाले सत्तामा हुने, यी सम्पूर्ण कुराले गर्दाखेरि इलाममा यो प्रकारको नतिजा आएको हो। र यो नतिजाले समग्र नेपाली जनताको अहिलेको राजनीतिक वैचारिक स्थितिलाई प्रतिनिधित्व गर्दैन। 5-7वटा ठाउँको भएको भए एउटा कुरा हुन्थ्यो र जनताको मतदानको प्रतिशतलाई हेर्दाखेरि पनि, हालाकि अब यो संसारमै चलेको यो संसदीय व्यवस्थाको कुरै यही हो, 1,15,889 मतदाता भएको ठाउँमा 69,000 मान्छेले मत दिए। अब त्यसमध्ये 27,000ले चुनाव जित्यो भनेदेखि यो कुनै अर्थमा पनि नेपाली जनताको लोकप्रिय प्रतिनिधित्व त भएन, तर प्राविधिक रूपले संसदीय व्यवस्थामा त्यही नै भयो। अब अर्को कुरा यो पहिचानवादीवाला कुरा छ। पहिचानवादीवाला कुरामा मैले भने सुहाङ नेवाङ पनि आफै पहिचानवादी हो, सुहाङलाई पहिचानको कारणले भोट नदिनुपर्ने कारणै छैन। र हिजो कोशी प्रदेशको बारेमा होइन यो त लिम्बुवान खुम्बुवान बनाउनु पर्छ भनेर जुन पहिचानवादीहरूले आन्दोलन गर्दा केपी शर्मा ओलीजी इलाममा पुग्दा त्यतिखेर ढुङ्गामुढा पथराव पनि गरेकै हुन्। अहिले त त्यही पहिचानवादी वर्गकै मान्छे उम्मेदवार भयो नि। यसै कारणले गर्दा एमालेलाई भोट नदिनुपर्ने पहिचानवादीलाई पनि भएन। र यो डेकेन्द्र सिंह लिम्बू भन्ने त नेकपा माओवादीसँग निकट रहेको पत्रकार जगतको मानिस रहेछ। अनि आज राजीनामा दिएर भोलि त्यहाँ जाँदाखेरि धन्न त्यति पनि यो 11,000 पहिचानवादीहरूले मत दिए। यसकारणले गर्दाखेरि र अब अर्को मिलन लिम्बू, उहाँ पनि पहिचानवादी नै हो। त सबै पहिचानवादीमा फेरि अर्को कुरा के हो भने पहिचानवादीमा विचारको विभेद हुँदैन। सबै पहिचान एकछिनलाई मान्नुहोस्, म भट्टराई, अर्को निरोला, अर्को पाठक, अर्को चाहिँ पाण्डे रहेछ भने हाम्रो राजनीतिक विचार चाहिँ आफ्नो आफ्नो दल अनुसार हुन्छ, तर जातीयता साम्प्रदायिकता पहिचान चाहिँ एउटै हो नि। डेकेन्द्रको पनि पहिचान एउटै हो, मिलन लिम्बूको पनि एउटै हो, र यो सुवाङ नेवाङको पनि एउटै हो। त्यो पहिचानभन्दा बाहिरको मान्छे त नेपाली काङ्ग्रेसको उम्मेदवार मात्रै थियो। अनि अरू मलाई लाग्छ राप्रपाले पनि पहिचानवादी वर्गकै मान्छेलाई उम्मेदवार बनाएको थियो। यसकारणले गर्दाखेरि इलामको निर्वाचनले समग्र नेपाली जनताको वर्तमान राष्ट्रिय राजनीतिक कुराका लागि होइन यिनै थोत्रा पार्टीहरू नै ठिक छन् भन्ने कुराको सन्देश दिएको यो सिम्बल हुन सक्दैन।
विष्णु सर, यो एउटा समीक्षा गरिदिनु भयो, त्यहाँको निर्वाचनको परिणाम र त्यसले दिएको सन्देशसहित तपाईँले एउटा समीक्षा गरिदिनु भयो। अब अहिले के पनि आइराखेको छ भने यो निर्वाचन उपनिर्वाचनको परिणामले चाहिँ ओली प्रचण्ड बीचको गठबन्धनलाई अझ मतले पनि मतबन्धन पनि गरिदियो, त्यस कारणले यो अझ मजबुत भएर अगाडि जान्छ भन्ने खालको कुरा पनि छ। यो ओली प्रचण्ड बीचको सम्बन्धलाई लिएर पनि यो निर्वाचनको परिणामलाई हेरिएको पाइयो, त्यस्तो हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन। यदि यही कुरा थियो भने बझाङमा उहाँहरूले किन आफ्नो आफ्नो बेग्ला बेग्लै उम्मेदवार उठाउनु भयो? यो विशुद्ध रूपले सत्तासँग सम्बन्धित छ र होइन त्यसो भने त ठिकै छ, इलाममा हामी सुवासजीको ठाउँमा नेकपा एमालेलाई नै सहयोग गरौँला, किनभने यहाँ त विश्वासको मत अविश्वासको मत अनि 15 महिनामा 4 चोटि सरकार परिवर्तन गर्ने त्यो सङ्घीय सरकारको स्वरूपलाई बलियो राखौँ भन्ने अर्थले हो भने त बझाङमा एमाले माओवादीलाई सहयोग गर्नुपर्ने नि त। र फेरि प्रचण्डजी र केपी शर्मा ओलीजीको सहकार्य त पहिले पनि उहाँहरू त जेट उडाउने, एउटा जेटको दुईटा पाइलट त हुँदै थियो, कहाँ कहाँ के केमा दुर्घटना आदि इत्यादि पर्यो त्यो फेरि आफ्नो ठाउँमा छँदैछ। यसै कारणले गर्दाखेरि इलाममा सुभाष नेवाङजीको विरासत, उहाँको शालीनता, शिष्टता र उहाँको देहावसानको त्यो संवेदनशीलता र अरू प्रतिस्पर्धी राजनीतिक पार्टीहरूको आपसी द्वन्द्व र परस्पर यो पहिचानवादीहरूकै टकराव, भर्खर माओवादीको पत्रकार भएर बसेका मान्छे भर्खरै रासोपा भएर भोट हाल्न जाँदा मान्छेले कसरी पत्याउँछ त? यसकारण र फेरि के भने मैले भनिहालेँ, जुन प्रतिशतमा मत झरेको छ, 19-19 जना मान्छे उम्मेदवार हुँदाखेरि यो 69,000 मत खस्नुले पनि जनताको क्रियाशील सहभागिता बेपत्ता एकदमै आत्तिने गरेको 90-95% 80-85% मत खसेर यो नतिजा आएको होइन। त्यसैले गर्दाखेरि यो अहिले उहाँहरूको जहाज दुर्घटना हुनका लागि नेपाली काङ्ग्रेसले वर्तमान गृहमन्त्रीको सहकारी प्रकरणमा संसदीय छानबिन समिति नै बनाउनु पर्छ भन्ने अडान लिएका कुरादेखिलाई राजनीतिक जवाफ दिनका लागि इलाममा संसदमा एउटा सत्ता पक्षको सदस्यलाई एमाले र माओवादीले मिलेर जितेर लिएर आएका मात्रै हुन्।
यो सत्ताको स्वार्थ हो, मतबन्धन या यही उपनिर्वाचनको परिणामले गठबन्धन बलियो भयो भन्ने कुरा।
होइन, त्यस्तै मतबन्धनको कुरा गर्दा त नि अस्ति पछिल्लो पटक पुष्पकमल दाहालजीले विश्वासको मत लिँदा नेकपा एकीकृत समाजवादीले जे जुन प्रकारको प्रस्तुति राख्यो, अहिले पनि उनीहरूको जुन प्रकारको असहमति छ, त्यसैले त्यतिखेर पनि भनियो विश्वासको मत मात्रै दिएको छ, विश्वासको मन दिएको छैन।
त्यसैले अहिले तपाईँले भनेको यो मतबन्धन मात्रै हो, मनबन्धन होइन।
ठिक छ, तपाईँले यो भन्दै गर्दा यो मनबन्धन बिनाको गठबन्धन बिनाको ठगबन्धन भन्नुहुन्छ तपाईँ, यसको आयु चाहिँ कहिलेसम्म हो त? यो अहिलेको गठबन्धनको आयु, यो सत्ताको आयु कहिलेसम्म हो तपाईँको दृष्टिमा?
होइन, यो सत्ताको आयु र यो सरकारको आयु भन्ने कुरा गर्नुपर्छ। सरकार त तीनचोटि सरकार परिवर्तन भयो, सरकारको आयु ठेगानै भएन। अब अहिले जुन प्रतिनिधि सभाको जे संरचना छ, यो जुनसुकै बखत पनि मैले त मङ्सिर 4 को निर्वाचन पछिदेखि नै निरन्तर भनिराखेको छु, नेपाली जनताले कुनै पनि एउटा राजनीतिक दललाई राज्य सत्ता चलाउने अनुमति नदिएको अवस्थामा र यो प्रतिनिधि सभा गठन भएको यो 16-17 महिना जे भयो त्यो अवधिमा संसदले नेपाली जनताको हितको लागि एउटा विधेयक पास गर्न सकेन। अर्थ विधेयक अथवा जागिर खाने कोनी के पचाउने सचाउने भन्दा बाहेक। अनि प्रतिनिधि सभाको बैठक बन्द गरेर प्रतिनिधि सभाको अधिवेशन अन्त्य गरेर लगानी सम्मेलन लगायतका काम कार्यवाही गर्दा अध्यादेशबाट कानुन बनाएर काम कार्यवाही गर्नुपर्छ भनेपछि यसको दीर्घायु त यहीँबाट पनि थाहा हुन्छ। तर फेरि पनि मैले भने यो सैद्धान्तिक गठबन्धन होइन, यो सत्ता प्राप्तिको गठबन्धन जो सत्ताका लागि मात्रै ठगी गर्न तयार छ, यो भोलि फेरि अर्को ध्रुवीकरण हुन सक्छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, यो सत्ता परिवर्तन कसरी भयो? नेपाली काङ्ग्रेस र माओवादीको बीचमा भएको सहमति कृष्णप्रसाद सिटौलाजीलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने भनेर निर्वाचनमा भाग लियो र त्यतिखेर पनि माओवादीको उम्मेद्वार त कोशीबाट हार्यो, महिला एकजना के हुनुहुन्थ्यो। अनि राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बेलामा आएर अब नेपाली काङ्ग्रेस भन्ने कृष्णप्रसाद सिटौलालाई अध्यक्ष बनाउनु पर्छ, नेकपा माओवादी भन्ने होइन। प्रधानमन्त्री त अब केही समयपछि पुष्पकमल दाहालजीले शेरबहादुरलाई छोड्नुपर्छ। प्रधानमन्त्रीले पदत्याग गरेपछि संवैधानिक परिषदमा त नेकपा माओवादीको त कुनै प्रतिनिधि नै हुँदैन, किनभने संवैधानिक परिषदले सम्पूर्ण राज्यका निकायहरूमा, संवैधानिक निकायहरूमा पदपूर्ति गर्छ, त्यसमा नेकपा माओवादीको खोइ प्रतिनिधि भन्ने कुराले गर्दा नेकपा माओवादीको प्रतिनिधि नहुने हो भनेदेखि संवैधानिक परिषदमा त आफ्नो कुनै पहुँच नहुने भयो, नियुक्तिमा पहुँच नहुने भयो। त्यसैले त्यो खाने पाउने भागशान्ति ठगबन्धन गर्न पाउने नपाउने कुराले गर्दा पुष्पकमल दाहालजी केपी शर्माकोमा गएको हो कि होइन? यसै कारणले गर्दाखेरि यसको आयु, यसको निरन्तरता जहिलेसम्म लुटालुट गर्न पाइन्छ गरिराख्ने हो, नभए यो त अस्थिर पार्लियामेन्ट जहिले पनि ध्वस्त हुन्छ।
पछिल्लो समय यही सरकारको विषयलाई लिएर नेपाली काङ्ग्रेसले यो गठबन्धन तोड्ने खालको प्रयत्न निरन्तर गरिरहेको, शेखर र कोइराला र ओली बीच भेटघाट भइराखेको, अन्य काङ्ग्रेसको संयन्त्रले पनि यो एक्सर्साइज गरिराखेको भन्ने कुराहरू पनि बाहिर आइराखेका छन्। अहिले तत्काल यो सम्भावना कति देख्नुहुन्छ? काङ्ग्रेस एमाले एक ठाउँ आउने सम्भावना कति देख्नुहुन्छ? नेपाली काङ्ग्रेस कस्तो खालको एक्सर्साइज गरिराखेको छ अहिले तपाईँको दृष्टिमा?
म चाहिँ तत्काल यो सम्भावना देख्दिनँ। भर्खरै चीन जाने नेपालीहरूलाई भिसा शुल्कबाट उन्मुक्ति दियो चिनिया सरकारले र बीआरआईको कुरामा उनीहरूको आफ्नो जे अडान छ छँदैछ र यो कम्युनिस्टहरूको गठबन्धनको सरकारको स्थायित्व र निरन्तरता र नेपालमा अहिले कम्युनिस्टहरूको जुन हैसियत छ त्यसलाई साथ सङ्गत र बल पुर्याउन चिनिया शक्तिले साथ सङ्गत गरिराखेको छ भन्ने यति कुरा देख्दा देख्दै र एमसीसीको कार्यान्वयन हुन सकेन। पास त तपाईँले गर्नुभयो, एमसीसीको कार्यान्वयन हुन नसक्नुमा नेपालको राजनीतिक शक्ति मात्रै निर्णायक छ कि हाम्रो उत्तरी छिमेकी शक्तिको पनि निर्णायकत्व छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो अहिलेको गठबन्धन र नेपाली काङ्ग्रेससँग अब सहकार्य गर्न जानका लागि को बाँकी रह्यो? हुन त उहाँहरूको नीति नैतिकता पात्र प्रणाली पद्धतिको बारेमा ठेगान त छैन। नेकपा एमाले र नेपाली काङ्ग्रेस संलग्न भएर गठबन्धन बन्छ, नयाँ गतिविधि हुन्छ भन्ने कुरामा अहिलेसम्म मेरो जानकारीमा आउँदा त्यस्तो कुनै सकारात्मक गतिविधिहरू मैले देख्न सकिराखेको छैन, देखेको छैन। त्यसकारणले गर्दाखेरि यो गठबन्धन टिकेन भने मलाई लाग्छ डिजोल्युसनको पनि त्यत्तिकै सम्भावना छ। अब अरू विकल्प बाँकी रहेन नि, कतिचोटि विश्वास र अविश्वास, को र को, को र को, को र को गरिराख्ने।
फेरि संसद विघटन हुन सक्छ।
फेरि पनि मैले दोहोऱ्याएर भने, सैद्धान्तिक कुरा पनि भने, गएको चुनावमा तपाईँ काङ्ग्रेस, म माओवादी, हामी चुनावमा गठबन्धन गरेर चाहिँ गयौँ, तर एउटा घोषणापत्र भएन। हामी मेरो पार्टीको मेरै घोषणापत्र, तपाईँको पार्टीको तपाईँकै घोषणापत्र। 165 जना निर्वाचन हुने प्रतिनिधि सभाको निर्वाचनमा 20 जना 30 जना उम्मेदवार उठाएर मैले चुनाव जितेँ भने देशमा यो गर्छु त्यो गर्छु कायापलट गर्छु जे जे भनेर त्यो घोषणापत्रहरू जनतामा थिए, जनतामा वितरण गरे सबै दलहरूले, त्यो सबै ठगी थियो नि। जतिका तति नै उम्मेदवार जितेको भए पनि सरकार बन्ने शक्ति त थिएन। र फेरि अर्को कुरा, यो देशको निर्वाचन प्रणाली, यो निर्वाचन प्रणाली यही छौन्जेल त सबै राजनीतिक दलका नेता र तिनीहरूका, अब शेरबहादुर देउवाजीकै उदाहरण गर्दा त पत्नी परिवार आदि इत्यादि भन्दा बाहेक समानुपातिक भन्ने तिनीहरू आउने, निर्वाचित भन्ने तिनीहरू आउने, अनि समानुपातिक कि समानुपातिकबाट आउनेहरू चाहिँ निर्वाचित मान्य सदस्यहरूभन्दा मन्त्री महामन्त्री हुने। यो निर्वाचन प्रणालीले मलाई लाग्छ नेपाली जनताको अभिमतलाई सम्बोधन गरेकै छैन, गर्नै सक्दैन। अनि भर्खरै हामीले पछिल्लो यो इलामको निर्वाचनलाई हेरिहाल्यौँ, खसेको मत, अझ बझाङमा त 49% मात्रै मत खस्यो, अनि त्यसमा धेरै भोट ल्याउनेले जित्ने न हो भने निर्वाचनमा भागै नलिएका मान्छेहरू त निर्वाचनमा भाग लिने भन्दा बढी छन्। त्यो राज्य व्यवस्था कतिन्जेल चल्ला? अनि त्यो पार्लियामेन्ट सत्ताको हिसाब किताब बाँडचुँड मिलुन्जेल, मिलेन भने सिद्धि।
हवस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।